आम्मामा, एउटा दुईटा तिनवटा बाटो, चारवटा पाँचवटा बाटो, पाँचवटा बाटो आयो गाइज। कुन बाटो जाने त? ए सही है, एउटा दुईटा तिनवटा चारवटा अनि एउटा माथि जाने बाटो, पाँचवटा बाटो छ। कुन बाटो जाने त? अनि यता छवटा बाटो छ। सो गाइज आज चाहिँ म तपाईँहरूलाई अलिक भेरी भेरी डिफ्रेन्ट प्लेसमा लिएर जाँदैछु है। भन्नाले यताबाट पनि दमौली जान मिल्थ्यो, तर आज हामी यता वडा कार्यालयतिरबाट जान्छौँ क्या, लाइक ब्याज 10को वडा कार्यालयतिरको view. Let's see the view है त। नयाँ नयाँ बाटो चिनौँ न गाइज, के छ र होइन, आफ्नै त हो नि। अब छुट्टी भइसक्यो, नानीहरूको पनि छुट्टी भइसक्यो है, घर जाने छुट्टी मकै भुट्टी भइसक्यो। उताबाट ट्र्याक्टर स्लो मोसनमा ब्रेक हान्दै अब झर्न झर्न खोजिरहेको अवस्था। सो यो बाटो पनि काला पिच भइसक्यो, त्यही पिचले गर्दाखेरि यहाँ डगी डनलाई सुत्नको लागि होइन खाट भइसक्यो है। सो बिस्तारै अब टाइम पनि हुँदैछ, अब एकछिनपछि गएर चाहिँ अब वर्ल्ड कप हेर्नुपर्छ। आज चाहिँ अब ग्रुपहरूको फर्स्ट ग्रुप गेम चाहिँ सबैको भ्याइयो जस्तो लाग्यो होइन, अब सबैको सेकेन्ड ग्रुप गेम हो। अब मेरो फेभरेट टिम भनेको त अब नेदरल्यान्ड हो है गाइज होइन। जति चाहिँ मेसी, जर्मनी, यताउति क्रिस्टियानो रोनाल्डो भने पनि होइन, अब मनपर्ने त त्यो नै हो टिम। सो हामी जाँदैछौँ यो अर्को अर्को बाटो। आज चाहिँ हामी हल्का टुरै हानिदिउँ भनेर क्या, धेरै थोरै होइन, धेरै थोरै टुरै मारिलिउँ न त। ए यताबाटै जानु मिल्छ भन्थ्यो नि त, सो त्यही बाटो होला। सो एनिवेज अब आजको भ्लगमा चाहिँ अब त्यही हो, अब मेरो बाइक चाहिँ मजाले धुलो मैलो हुने भइहाल्यो, मैले बुझिसकेँ अघि नै होइन। तर नि कोही बात नै छै के, कोही बात नै छै, यतै होला यतै। उहाँ स्लो मोसनमा झर्नुभयो। यो बाटो कहाँ पुग्दो रहेछ त, सोधौँ है, सोधेर जाऊँ है, फेरि यताउति लफडा पर्ला फेरि होइन, बाटो झुक्किएर। त्यो माथि बनेको चाहिँ के रहेछ क्या पहेँलो कलरको, वडा कार्यालय हो र? हो र वडा कार्यालय कि के हो गाइस? कमेन्टमा भनिदिनु पर्यो। के म सही बाटो जाँदैछु? मम्मी ड्याडी म सही बाटो हिँड्न सकिनँ। बाइक त तपाईँले मलाई 4 लाखको किनिदिनु भयो, तर पनि म कच्ची बाटोभन्दा पिच बाटो हिँड्न कहिले पनि सकिनँ होइन। उडाउँदैछु, उड्दैछु, हिँड्दैछु, गुड्दैछु, पेट्रोल सक्दैछु, चोक्का चोक चोक्का चोक पुग्यो। तर मा कसम कता पुग्यो कता पुग्यो गाइस। यो ठाउँ कुन हो फेरि? ए घर रहेछ यार, घर रहेछ यार, म त यार वडा कार्यालय होला भनेको यार। जाम न जाम, यो बाटो कहाँ पुग्छ? आजको दिन पनि यो बाटो कहाँ पुग्छ कहाँ पुग्छ भन्दा भन्दै सकिने भयो यार। सो गाइस हमको मालुम नहीं है यो बाटो कहाँ पुग्ता है होइन, तर जहाँ भी पुग्ता है लगता है अच्छा ही ठाउँ पुग्ता है। थोड़ा थोड़ा हिंदी भी हम बोली लेते हैं होइन। खोइ त न आदमी न आदमी का पहचान। यो बाटो कहाँ जाता है गाइज, कमेन्ट बिलो। यसो कोही देख्न र भेट्न पाए त म सोधिदिन्थेँ पनि, but no one is here guys. आम्मामामा यो बाटो त फेरि आकाशैतिर जाँदैछ त। ए ल दामी, सोचेकै ठाउँमा पुऱ्याउँदो रहेछ नि ठाउँले त बाटोले। सो गाइज अघिको वाउ, यहाँ त फुटबल खेल्न पर्ने ठाउँ रहेछ त। अनि अघिको भ्लगमा चाहिँ मैले भनिरहेको थिएँ नि त, लाइक त्यो सेतो कलरको चाहिँ बिल्डिङ के होला, कहाँबाट जाने होला होइन। लाइक म ठ्याक्कै आइपुगिहालेँ कि के हो यो, के बन्दैछ यहाँ?
आमामा फ्याक्ट्री पो बन्दैछ क्या हो। हो ल दामी दामी दामी, के हो यो यार? तर यार मलाई थाहै भएन यार। हो यता नजाउँ होला, यता नागको मन्दिर रहेछ। Anyways, look at the view, just enjoy the view. अब हामी यहाँ पछि न्युट्रल हान्छौँ अनि तल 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 जान्छौँ। सो मजा आइहालेछ। आमा यहाँ के बन्दै हो? हस्पिटल हो है, ठुलो बन्दै रहेछ त है, भव्य। ठुलो हस्पिटल बनिहालेछ यति आकाशमा आएर है, पुरै टापमा। के यो उचित हो? यति माथि आएर हस्पिटल बन्नु उचित हो? कमेन्ट गर्नु होला गाइज। उचित त अब हेर्नु, बन्नु त धेरै राम्रो कुरा हो सबै कुराहरू, तर यस्तो टपमै बनाउनु चाहिँ अलि ठिक नहोला कि जस्तो लाग्छ है मलाई। किनभने फेदबाट माथि आउनु पर्यो, बिचबाट नि माथि आउनु पर्यो होइन, उकालो बाटो त गाह्रो हुन्छ त गाइज बिरामी मान्छेलाई आउन हिन्डुल गर्नलाई। हुन त फेरि भन्ने ठाउँमा जग्गा नि मिल्नु पर्यो नि त होइन। कि what is हो र गाइज, कि what is हो र? Comment down below in the comment box. So here you can see sunflower, तोरीको तेल, ए होइन होइन सूर्यमुखी तेल। सो यता पनि फुल्दो रहेछ है सूर्यमुखी फुल। एनिवेज आजको राइड पनि जस अनौठो अनौठो खालको भयो, सोचेको नसोचेको डेस्टिनेसनमा चाहिँ पुगियो होइन। मेरो बानी के छ भने लाइक म ऊ त्यहाँनिर पुग्छु भन्छु होइन, अनि त्यो ठाउँमा पुगिसकेपछि फेरि लामा आएको बाटै झुक्किन्छु कि फेरि कुन बाटो आएको थियो कुन बाटो आएको थियो जस्तो हुने कि। अब यहीँ पनि झुकिसकेँ म, धन्न उता गएको थिएँ, अब स्टार्ट हान्नै मन लागेन क्या, न्युट्रलमा आएको अघिबाट स्टार्ट हान्नै मन लागेन। सो अब कताबाट जाने होला त? जाने हो त त्यो बाटो कि नजाने हो गाइस? वडा कार्यालयतिरको बाटो जाउँ कि नजाउँ भयो? जिन्दगीमा पनि है एक्लै एक्लै डुल्दै घुम्दै बित्ने भयो यार। थ्याट बिजोग, गाह्रो छ यार नेपालमा पनि है। कसरी प्रगति हुन्छ हौ, हरेक कुराको रेट बढिरहेछ, कमाइ धन्दा छैन होइन। मैले मेरो मात्रै भनेको होइन कि सबैजनाको के गाह्रो छ नि त लाइफ। एनिवेज यो बाटो पनि जाउँ न त, के छ र, आफ्नै त हो नि। आमामामा यो बाटो कहाँ पुग्छ फेरि हौ? डरै लाग्दछ त हौ बाटो त यार। आमामामा एउटा दुईटा तिनवटा बाटो, चारवटा पाँचवटा बाटो। पाँचवटा बाटो आयो गाइज। कुन बाटो जाने त? ए सही है, एउटा दुईटा तिनवटा चारवटा अनि एउटा माथि जाने बाटो, पाँचवटा बाटो छ। कुन बाटो जाने त? अनि यता छवटा बाटो छ। ओ my God, C एउटा दुईटा तिनवटा चारवटा, एउटा अनि उता तल अर्को जाने छ दुईटा, उता तिनवटा चारवटा पाँचवटा, यता जाने छवटा बाटो, छवटा बाटो जाने चोक यार। हैट, अब नचिनेको बाटो उता उता के जानु यार है।
खतरा ठाउँमा आइपुगेछु त म त। So anyways, thanks for watching, take care, have a nice time. So अब हामी भ्लगलाई क्लोज गर्छौँ है त, भ्लग धेरै लामो हुन गइरहेको छ है। Okay, bye bye. Damoli daily प्राली यहाँ रहेछ नि त।